पपुलर एफएम 99.5 मेगाहर्जको तरङ्गबाट जनता बोल कार्यक्रम सुन्दै हुनुहुन्छ, म प्रकाश अनुरागको साथ। र विभिन्न विषयवस्तुमा कुराकानी गर्ने क्रममा आज हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आज खास गरी विद्यालय जहाँ शिक्षा आर्जन गर्ने काम गरिन्छ, जहाँ शिक्षा प्रदान गर्ने काम गरिन्छ र शिक्षा बिना यो संसार अधुरो छ, अन्ध्यारो छ र शिक्षा नै एउटा यस्तो हो जसले चाहिँ अँध्यारोबाट उज्यालोतर्फ लैजाने काम चाहिँ विद्यालयमा दिने गरिन्छ। यसै क्रममा नेपाल सरकारले शिक्षा क्षेत्रलाई हिजोसम्म केन्द्रीकृत शासन प्रणाली भएको बेलामा आज सङ्घीयता आइसकेपछि देशमा स्थानीय तहमा वा भनौँ सामुदायिक स्तरमा विद्यालयलाई व्यवस्थापन गरेको छ र यसै सिलसिलामा अहिलेको अवस्थामा सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा रहेको सरस्वती माध्यमिक विद्यालय, जहाँ चाहिँ कक्षा शिशुदेखि लिएर कक्षा 10 सम्मको अध्ययन अध्यापन हुने गरेको छ र अहिलेको अवस्थामा विद्यालय व्यवस्थापन समितिको कुरा जोरदार रूपमा अगाडि बढिरहेको छ र पहिलेका समितिको समयावधि सकिसकेको अवस्थामा अब नयाँ व्यवस्थापन समिति कसलाई राख्ने, के गर्ने र को को व्यवस्थापन समितिमा राख्दाखेरि सजिलो होला र ती विद्यालयका शिक्षकहरू, विद्यार्थीहरूको भविष्यलाई कसरी सचेतनात्मक रूपमा सही ढङ्गले अगाडि लैजान सकिन्छ भन्ने अहिले जोरदार रूपमा अगाडि बढिरहेको अवस्थामा आज यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदका उम्मेदवारको रूपमा हुनुहुन्छ जयकृष्ण यादव, जसलाई हामी पत्रकार, समाजसेवी, शिक्षाप्रेमी र प्राध्यापकको रूपमा विभिन्न माध्यमबाट चिन्ने चिनाउने काम हामी गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर म उपस्थित भइसकेको छु पपुलर एफएम 99.5 मेगाहर्जको तरङ्गबाट र सँगसँगै www.popularfm.com.np मार्फत संसारभरि सुन्न सक्नुहुनेछ। जनता बोल कार्यक्रममा जयकृष्णजी तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यो नेपाल सरकारले विद्यालयलाई पहिले केन्द्रीकृत शासनबाटै केन्द्रबाटै सञ्चालन गरेको थियो। अहिले आएर चाहिँ विद्यालयलाई स्थानीय स्तरमा ल्याएर त्यहीँकै सम्बन्धित विद्यालयको गार्जनहरू वा सम्बन्धित विद्यालय नजिकैको स्थानीयहरूलाई राखेर विद्यालयलाई व्यवस्थापन गरौँ, विद्यालयको समिति बनाऊँ जसले विद्यालय राम्रो होस् भनेर सोचेको थियो। यो वास्तवमा यो विद्यालय व्यवस्थापन समिति के हो त तपाईँको विचारमा?
धन्यवाद। खास गरेर अहिले यो विद्यालय व्यवस्थापन समिति नामबाटै नामै काफी छ। कुनै पनि शैक्षिक संस्था, गुठी, मदरसा वा विद्यालयलाई, सामुदायिक विद्यालय होस् वा निजी विद्यालय होस्, त्यो सबै विद्यालयलाई व्यवस्थित पार्नका लागि विद्यालय व्यवस्थापन समिति आवश्यक छ। र विद्यालय व्यवस्थापन समिति भनेको के हो भन्दाखेरि विद्यालयको शैक्षिक, भौतिक, प्राविधिक र व्यवस्थापकीय चारवटै पक्षलाई व्यवस्थित गर्नका लागि र सुदृढ रूपमा सञ्चालन गर्नका लागि विद्यालय व्यवस्थापन समिति निर्माण गर्छ र त्यो विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुन्छ, जुन चाहिँ विगतमा अध्यक्ष सिधै छनौट हुने चलन थियो भने यति बेला तपाईँको अभिभावकहरू, समग्र अभिभावकहरू मध्येबाट 4 जना सदस्य चयन हुने व्यवस्था छ, जसमा 2 जना पुरुष र 2 जना महिला गरी 4 जना अभिभावकबाट छनौट हुन्छ। त्यो सँगसँगै 3 जना तपाईँको पदेनको हिसाबमा रहन्छ। 2 जना चाहिँ एकजना प्रधानाध्यापक सदस्य सचिव भइहाले, सम्बन्धित वडाका वडा अध्यक्ष वा वडा अध्यक्षले तोकेको व्यक्ति पदेन सदस्य भए, शिक्षक प्रतिनिधि एकजना हुन्छ त्यो सदस्य भए, जुन चाहिँ त्यो फर्मेटभित्रै आइपुग्छन्, सहित गरेर 7 जना भयो। त्यसपछि भनेको 2 जना शिक्षाप्रेमी, बुद्धिजीवी, समाजमा अलिकति योगदान गरेका जग्गादाता र शिक्षालाई अलिकति अग्रजको रूपमा देखिराखेको, अर्थात् प्राध्यापन लगायतका कुनै पनि क्षेत्रमा लागेर शिक्षालाई योगदान गरिराखेको व्यक्तिहरूमध्ये 2 जना छनौट गर्ने चलन छ, अर्थात् तपाईँको मनोनित गर्ने व्यवस्था छ। त्यो सहित गरेर 9 सदस्य टिम हुन्छ र त्यो टिमले तपाईँको विद्यालयहरूको शैक्षिक, भौतिक, व्यवस्थापकीय र प्रशासनिक चारवटै चिजलाई व्यवस्थापन गर्ने काम गर्छ। र यो समितिहरू भनेको के हो भन्दाखेरि विद्यालयलाई यहाँ विद्यालयमा विद्यार्थी भर्ना भएदेखि लिएर विद्यार्थीको नतिजा प्रकाशनसम्मको सबै चिजहरूमा व्यवस्थापन गर्ने जिम्मा चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ। तर अहिलेसम्मको प्रवृत्ति के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिहरू गठन चाहिँ हुने, गठनको बेला अभिभावकहरू तछाड मछाड गर्ने, आफू बस्नका लागि अलिकति चाहिँ पुरै बल जोड राजनीतिक जातीय जे जे सङ्गठनात्मक हुन्छ त्यो सबै खालको शक्तिहरूको प्रयोग गर्छन्। तर तपाईँले हेर्नुभयो भने विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि उसको कार्यकाल सकुन्जेलसम्म ऊ न त विद्यालयमै समय दिन्छन्, न त विद्यालय व्यवस्थापनकै लागि राम्रो काम गर्छन्, न त शिक्षककै लागि काम गर्छ, न त प्रधानाध्यापकको लागि, न त विद्यार्थीको लागि, न त तपाईँको समुदायकै लागि गर्छ। अहिलेसम्मको विद्यालय व्यवस्थापन समितिले गरेको के छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिमा जाने बित्तिकै आफूसँग भएको सवालहरूलाई अलिकति सकारात्मक नभएको नकारात्मक रूपमा लिने गरेको स्थिति छ।
यो विद्यालय व्यवस्थापन समिति भन्ने बित्तिकै विद्यालयको भौतिकदेखि लिएर शैक्षिकदेखि लिएर सम्पूर्ण समग्र रूपमा सम्पूर्ण अवस्थालाई नै व्यवस्थित गर्नको लागि चाहिँ यो समिति निर्माण गरिन्छ। तर खासमा हेर्दाखेरि अहिलेसम्ममा विद्यालय व्यवस्थापन समितिको नाममा चाहिँ शिक्षकलाई चाहिँ भर्ना गर्ने, ठिक छ, त्यो अधिकार त्यो राइट्स पनि होला वा छ पनि, तर त्यो भन्दै गर्दाखेरि त्यहाँ पनि विभिन्न किसिमका राजनीतिक दलहरूको दबाबको कुराहरू हुन्छन्, त्यहाँ आफ्नापनका कुराहरू भइदिन्छन्, अनि त्यहाँ यस्ता धेरै काम क्रियाकलापहरू हुन्छन् जसले गर्दाखेरि आज चाहिँ जुन प्रकारको व्यवस्थापन, जुन प्रकारको शिक्षा प्रणालीलाई हामीले स्वीकार गरेका छौँ वा व्यवस्थित गर्न खोजिरहेछौँ त्यो कुराहरू हुन नसक्दाखेरि के यो विद्यालय व्यवस्थापनको औचित्य रहेको छ त? तपाईँको के लागिरहेछ तपाईँको विचारमा?
खासमा कुनै पनि चिज तपाईँको औचित्यकै लागि हुन्छ र त्यो औचित्य समाप्त भइसकेको छैन। तर सवाल के छ भने औचित्य समाप्त गर्ने गरी चाहिँ व्यवहार देखाइराखेको छ। त्यसले गर्दाखेरि के भयो भने समुदायलाई अलिकति अपच हुन थालेको स्थिति पक्कै चाहिँ हो। किनभने विद्यालय व्यवस्थापन समितिको जुन मर्म छ, भावना छ, जुन चाहिँ तपाईँको स्पिरिट छ, त्यसको विपरीत रूपमा जुन गइराखेको छ, यसले गर्दाखेरि समुदायमा रहेको सामुदायिक विद्यालयको व्यवस्थापन समितिको औचित्य पो समाप्त हुने हो कि भन्ने कुराहरू पनि आइराखेको छ। तर यसलाई मैले चाहिँ के बुझेको छु भने यसको औचित्य समाप्त होइन कि यसको महत्त्वपूर्ण आवश्यकता छ। किन आवश्यक छ भन्दाखेरि जुन कामको लागि जे चिज बनाएको छ त्यही कामको लागि त्यही चिजलाई परिचालन गर्यो भने त्यो अलिकति आकर्षक पनि देखिन्छ र राम्रो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको औचित्य समाप्त भएको छैन। तर अब औचित्य समाप्त कुन बेला हुन्छ भन्दाखेरि जुन बेला त्यसप्रतिको आस्था, विश्वास र त्यसको मर्म अनि भावना विपरीतको गतिविधिहरू उग्र रूपमा जान्छ, त्यति बेला यो चाहिँ निष्क्रिय हुन सक्छ, अर्थात् तपाईँको यसको औचित्य समाप्त हुन्छ। तर अहिलेसम्मको त्यसको उद्देश्य हेर्नुभयो भने विद्यालयलाई व्यवस्थापन गर्ने काम मात्रै नभइकन समुदायलाई पनि व्यवस्थापन गर्ने काम पनि विद्यालय व्यवस्थापन समितिले गरेको छ। यहाँले हेर्नुभएको छ कि यही देशमा सामुदायिक विद्यालयमा पनि विद्यार्थीहरूको भर्ना गर्नका लागि अभिभावकहरू लाइन लाग्छन्, जबकि तपाईँको निजी विद्यालयमा जति भिड हुँदैन त्योभन्दा धेरै भिड सामुदायिक विद्यालयमा पनि छ। र त्यो सामुदायिक विद्यालयमा भिड हुनका कारण के हो भने विद्यालय व्यवस्थापन समितिको सक्षमता र विद्यालय व्यवस्थापन समितिले खेलेको भूमिका र त्यो समुदायलाई जोड्ने काम, पुलको काम पनि विद्यालय व्यवस्थापन समितिले गरेको छ। त्यस कारणले गर्दाखेरि यसको औचित्य छ र यो औचित्य पुष्टि गर्नका लागि त्यहाँ असल नेतृत्व हुनुपर्छ। असल नेतृत्व मात्र भएर पनि हुँदैन, असल व्यवहार पनि हुनुपर्छ र नीतिगत ज्ञान नभएको कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिहरू असफल पनि भएको धेरै नमुना र उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यो विद्यालय व्यवस्थापन समितिको औचित्य समाप्त भएको छैन र यसको औचित्य अझै पनि आवश्यक छ र यसलाई चलाउन सक्नेको लागि मात्र यो व्यवस्थापन समिति अलिकति राम्रो हुन्छ जस्तो मलाई लागेको छ।
अब प्रत्येक वर्ष नेपाल सरकारले बजेट विनियोजन गर्दाखेरि लगभग 17% भन्दा बढी रकम चाहिँ शिक्षा क्षेत्रलाई बजेट छुट्याउने गरेको छ, खर्च गरेको छ। तर 17% कुल बजेट छुट्याउँदाखेरिको अवस्थामा पनि विद्यालयको नतिजालाई हेर्दाखेरि वा त्यसको स्तरलाई हेर्दाखेरि निजी विद्यालयको तुलनामा धेरै नै खस्केको अवस्था छ। यो कारण के होला यसको त?
राम्रो प्रश्न गर्नुभयो। खास गरेर यो निजी र सामुदायिक विद्यालयसँग यो तुलना गर्ने, त्यसपछि यसको चाहिँ को बेसी को कम भनेर भन्दा पनि कसले कति राम्रो प्रदर्शन गर्छ भन्ने कुरा मात्रै फरक पर्छ। जसरी तपाईँले हेर्नुभएको छ, एउटा खेलको मैदानमा दुवै टिमका 11-11 जना खेलाडीहरू जब फुटबल एउटा फुटबलमा खेलिरहँदाखेरि एउटाले राम्रो प्रदर्शन गर्छ, अर्कोले तपाईँको खराब प्रदर्शन गर्छ। तर पोल, खेल मैदान, खेलाडीको अनुहार, खेलाडीको सङ्ख्या उही हुन्छ, तर के हो भने त्यसको खेल्ने तरिका जुन छ, प्रदर्शन गर्ने तरिका जुन छ, त्यसले प्रभाव पारिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको कुरा र निजी र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको कुरा गर्ने हो भने निजी विद्यालयहरू पनि त्यति राम्रो छ भन्ने पक्षमा छैन। किनभने निजी विद्यालयहरूमा घोकन्ते शिक्षा छ, त्यसपछि भनेको सुगा रटाइको पढाइ छ। उसलाई तपाईँले सोध्नुभयो भने उसले ट्रु फल्स गर्न सक्छ, तर चाहिँ यसको बारेमा तपाईँले सोध्नुभयो भने यसको मतलब के हुन्छ भनेर सोध्नुभयो र त्यसलाई फरक तरिकाले सोधिदिनु भयो, अर्थात् 3 नम्बर क्वेसन 1 नम्बरमा राखिदिनुहोस्, 1 नम्बर क्वेसन 3 नम्बरमा राखिदिनुहोस् भने त्यो ट्रु फल्स अर्थात् ठिक बेठिक पनि छुट्याउन सक्दैन। उनीहरूले खाली ठाउँ भर्ने कुरा हुन्छ, त्यो खाली ठाउँ भर्न पनि गाह्रो भइराखेको छ। 10% मात्रै तपाईँको निजी विद्यालयमा पनि राम्रो विद्यार्थी छन् भने 90% निजी विद्यालयको स्थिति र त्यहाँ विद्यार्थीहरू हेर्नुभयो भने अब तपाईँको बजारमा जाने हो, हामीले हेर्ने भनेको बजारमा हो। एसई परीक्षा दियो, +2 पास गरो, इन्टर गरेको छ, ब्याचलर गरेको छ, त्यो नतिजा मात्र नभइकन बजारमा कति मान्छे गएको छ र त्यो बजारमा को को मान्छेहरू कति बिकेको छ, टिकेको छ र त्यो चाहिँ समाजलाई व्यवस्थित गर्न सकेको छ। निजी विद्यालयहरूको तथ्याङ्क हेर्नुहुन्छ भने जति पनि ठाउँमा गएको निजी विद्यार्थीहरू छन् सबै त्यस्तै छैनन्। 10% धेरै राम्रो छ, 90% स्थिति भनेको सामुदायिक भन्दा पनि खत्तमको स्थिति छ। त्यस कारणले गर्दाखेरि त्यो सकारात्मक नकारात्मक नतिजामुखी हुनका लागि के हो भने निजी विद्यालयहरूको नतिजा सङ्ख्या टाइबेड लगाएर मात्रै गुणस्तरीय शिक्षा हुँदैन। ठुलो भवन बनाएर टाइल मार्बल लगाएर एसी चलाएर फ्यान चलाएर मात्रै शैक्षिक गुणस्तर हुँदैन, त्यो पनि चाहिन्छ। तर चाहिँ के हो भने यति मात्रैले शैक्षिक गुणस्तर कायम हुन सक्दैन। सामुदायिक विद्यालयहरूको नतिजाको कुरा गर्नुहुन्छ भने थोरै विद्यार्थी पास हुन्छन् तर राम्रो गरी पास भएको स्थिति छ। त्यसैले सामुदायिक विद्यालय खत्तम छ, कामै नलाग्ने स्थिति छ भन्ने पक्षमा छैन, किनभने उहाँ गुरुहरूले एकदम सकारात्मक तरिकाबाट लिनुभएको छ। तर के भयो भने केही गद्दारहरूको कारणले गर्दाखेरि विद्यालयको शैक्षिक गुणस्तर खस्केको चाहिँ यथार्थ हो। त्यस कारणले गर्दाखेरि
तर यो भन्दै गर्दाखेरि जयकृष्णजी, तपाईँले भन्नुभयो सङ्ख्यात्मक रूप हेर्दाखेरि थोरै मात्र पास हुन्छन् तर राम्रा हुन्छन्, तर धेरै अधिकांश विद्यार्थी नै तपाईँको समुदायको फेल भइरहेछ, असक्षम भइरहेछ भने यो कुरालाई कसरी हामीले भोलिको दिनमा चाहिँ ल हाम्रो समुदायबाट 100 जना विद्यार्थी छन्, 5 जना पास भयो, यसलाई कसरी रेटिङ गर्ने हामी, यसलाई कसरी भ्यालुएबल बनाउने, 5 जना मात्र किन पास भयो, अरू चाहिँ पास गर्न किन नसकेको होला, उनीहरूलाई चाहिँ कसरी अपग्रेड गर्ने त, त्यो कमी कमजोरी कसको हो त?
धन्यवाद। खास गरेर अहिले शैक्षिक गुणस्तरको कुरा गर्ने हो भने यसमा पनि दुईवटा कुरा छ। एउटा कुरा के हो भने शैक्षिक गुणस्तरको कुरा, एउटा चाहिँ शैक्षिक व्यवस्थापन कुरा। अब यहाँले भनेको मान्छेहरू किन धेरै पास हुँदैन भन्नुहुन्छ भने सङ्ख्यात्मक रूपमा धेरै विद्यार्थी पास भएका छन्, तर के हो भने तपाईँ हामीले भने अनुसारको ग्रेड चाहिँ ल्याउन सकेन, त्यति मात्रै फरक हो। नत्र तपाईँको ग्रेड प्रणालीमा के भनेको छ भने सबै विद्यार्थीहरूलाई पास गर्ने जुन एउटा भ्रम छ, त्यो भ्रम कारणले गर्दाखेरि ग्रेडमा त्यति राम्रो आउन सकिरहेको छैन। तर जसले तपाईँको बीसम्म ल्याएको छ नि, त्यो बीको विद्यार्थी पनि तपाईँले हेर्नुभयो भने क्याम्पसको कुरा गर्नुहुन्छ, प्राविधिक विश्वविद्यालयको कुरा गर्नुहुन्छ या प्राविधिक धारका शिक्षाहरूमा हेर्नुहुन्छ भने त्यहाँ विद्यार्थीहरू भनेको सामुदायिक विद्यालयकै धेरै तपाईँको स्कलरसिपमा होस् कि तपाईँको अन्य गतिविधिमा होस् कि उनीहरूको पहुँच, उनीहरूको उपस्थिति राम्रो देखिन्छ। अर्को कुरा के छ भने तपाईँको उच्च शिक्षा पढ्ने सङ्ख्या विगतको भन्दा घटेको छ, जनसङ्ख्या बढ्दै गएको छ, शैक्षिक क्षेत्रमा अर्थात् शैक्षिक संस्थामा विद्यार्थीको सङ्ख्या घट्दै गएको छ। यो तपाईँले हेर्नुभयो भने यही जिल्लाको आङ्गिक क्याम्पसहरू, सरकारी क्याम्पसहरू र निजी स्तरमा चलेका क्याम्पसहरूको सङ्ख्यात्मक रूपमा हेर्नुहुन्छ भने हामीले पढ्दाखेरि 60-61 सालमा जुन क्याम्पसमा एउटै इन्टर क्लासमा तपाईँको 100 जना बच्चाहरू थिए भने अहिले तपाईँको 11-12 को विद्यार्थीहरूको सङ्ख्या हेर्नुहुन्छ भने 70-80मा झरिसकेको छ। ब्याचलरमा त्यति बेला विद्यार्थीहरू 80देखि 100को सङ्ख्यामा थियो भने अहिले ब्याचलरको तपाईँको एउटा फर्स्ट इयर सेकेन्ड इयरको हेर्नुहुन्छ तथ्याङ्क मात्रै भने त्यहाँ 40 जना 50 जना विद्यार्थीमा घटिसकेको छ। झन् तपाईँको स्नातकोत्तर तहतिर गयो भने त झनै विद्यार्थीको सङ्ख्या घट्दैछ। यसको मतलब के हो भने कि पढाइप्रति, पठन संस्कृतिप्रतिको आस्था घट्दै गएको छ र शिक्षाप्रतिको चासो पनि घट्दै गएको छ। यसको एउटा कारण चाहिँ के हो भने बेस कमजोर भएपछि माथि पढ्नै सक्दैन, पढेर पनि के हुन्छ, बेरोजगार पो बस्नुपर्छ कि भन्ने जुन भ्रम छ, यसले गर्दा पनि यो विद्यालयको स्तरमा र उच्च स्तरको सङ्ख्यात्मक रूपमा घट्दै गएको छ शैक्षिक संस्थामा विद्यार्थीहरू।
अहिले तपाईँ पपुलर एफएम 99.5 मेगाहर्जको तरङ्गबाट जनता बोल कार्यक्रम सुन्दै हुनुहुन्छ, म प्रकाश अनुरागको साथ। र केही छिनको लागि हामी व्यावसायिक विश्रामतिर जाँदैछौँ, पुनः उपस्थित हुनेछौँ। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अहिले तपाईँ पपुलर एफएम 99.5 मेगाहर्जको तरङ्गबाट व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। अहिले तपाईँ पपुलर एफएम 99.5 मेगा।